झन्डा चाहिँ दुई चारवटा चुनावदेखि हो। त्योभन्दा अगाडि हामी चाहिँ ब्यानर लेख्थ्यौँ पञ्चायतकालदेखि नै। विगतमा चाहिँ के हुने रहेछ भने चुनाव आएपछि एउटा आर्टिस्टको एउटा चाहिँ दसैँ आएको जस्तो, एउटा उत्सवको जस्तो चुनाव आउँदाखेरि केही होला भन्ने हुन्थ्यो। तर अहिले त्यो चिज चाहिँ पुरा पलायन भएको छ। सेतो कपडा चाहिँ हामीलाई पर्याप्त मात्रामा पाइरहेको छैनौँ। सेतो कपडा 5 रोल लियो भने 2-3 रोल 5 रोल रातो लिनै पर्छ भने चाहिँ काम नगर्ने मान्छे जसले चाहिँ लगानी गर्न सक्नेछ उनीहरूले चाहिँ थोक थोक उठाएर चाहिँ राखिरहेछन्। कपडा चाहिँ अहिले सर्टेज गरिदिरहेछन् सेतो कपडा। त्यसले गरेर पनि अलिकति काम गर्नलाई चाहिँ अप्ठ्यारो परिरहेछ अहिले। छाप्ने पसलमा भन्दा चाहिँ नछाप्ने पसलमा बढी झन्डा बिक्री भइरहेछ। जो यो पेसामा छ तिनीहरूले चाहिँ काम पाइरहेको छैन, जो यो पेसाबाट बाहिर छ उनीहरूले चाहिँ बढी मात्रामा काम पाइरहेछ अहिले। एउटामा 1-2 रुपियाँ मात्रै फाइदा छ, धेरै छैन अहिले। किनभने यो कपडा महँगोले गरेर अहिले जस्तो कि हामीले 15मा बेच्छौँ, 20मा बेच्छौँ, 1500 जतिसम्म चाहिँ अर्डर बमोजिम गरिरहेछौँ। नभए भने अर्डर बेगर गऱ्यो भने चाहिँ अब यो चुनावमा के हुन्छ भने लिने आउने मान्छे एउटा हुन्छ, दिने आउने मान्छे एउटा हुन्छ। एउटाले आउँछ आधी पैसा दिएर जान्छ, लिन आउने मान्छेले उहाँलाई भन्नु भन्छ। त्यही भएर चाहिँ धेरै त्यो अर्डर बिनाको गर्दाखेरि चाहिँ पहिला पहिलाको चुनावमा चाहिँ धेरै पैसा फसेको भएर चाहिँ यसपालि चाहिँ हामीले चाहिँ अर्डर लिने पनि जसले लिन आयो त्यसले पेमेन्ट गर्ने हिसाबले अर्डर लिएर मात्र गरिरहेछौँ अहिले हामीले चाहिँ। पहिला पहिला चुनावमा कयौँ आर्टिस्टहरू चाहिँ डुबेको छन्, कोही कोही 1 लाख फसेको छ, कोहीले 2 लाख फसेको छ, कोहीले उठाउनै नसक्ने। अब त्यो नेताले दिएको होला तर कार्यकर्ताबाट चाहिँ उठाउन सकेको छैन त्यस्तो पैसाहरू चाहिँ। विगतमा चाहिँ काम गर्ने भन्दा गराउने मान्छे बढी छ होइन। त्यसले गरेर चाहिँ अब डाइरेक्ट चाहिँ लिङ्क भयो भने चाहिँ झन्डा बेच्दाखेरि पनि राम्रो हुन्छ। तर बिचको मान्छेले गर्दाखेरि चाहिँ अब कोहीको आधी पैसा दिने हुन्छ, कोहीको नदिने हुन्छ, कोही अर्डर दिएर नलिन आउने हुन्छ। अब नेताजीहरूसितबाट अफिसबाट पैसा लिइसकेका हुन्छ तर कार्यकर्ताले बिचमै चाहिँ कोल्याप्स गर्दै हुन्छ। अब फोन गर्दा गर्दा थाकिसकेका हुन्छन् तर पैसा उठ्या हुँदैन। यस्तै प्रविधिले गरेर यो लेख्ने कलाकारहरू विदेशमा धेरै पलायन भइसक्यो। अहिले लेख्ने कलाकारहरू कमै छन्। यसले गर्दा चाहिँ आर्ट व्यवसायमा लाग्ने मान्छेहरूलाई चाहिँ साह्रै मार्का परेको छ। पेसा रह्यो भने पो संरक्षण रहन्छ, पेसै रहेन भने चाहिँ संरक्षण कुनै चिजको पनि हुँदैन। यसले चाहिँ बाहिरी हस्तक्षेप चाहिँ बढी हुन्छ।